आजको भिडियो लेसनमा हजुरलाई न्यानो स्वागत। विशेष गरेर यो भिडियो क्लास 9 पढ्ने स्टुडेन्टको निम्ति बनिएको हो। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने राम्रोसँग यस भिडियोलाई फर्स्ट टु लास्ट हेरेर फाइदा उठाउनुहोला। र आजको लेसन परेको छ इक्जाम्पल 10.1। यो क्लास 9 को टेक्स्ट बुकको पेज नम्बर 134 मा तपाईले पाउनुहुनेछ। तपाईको हातमा साइन्सको टेक्स्ट बुक छ भनेदेखि मसँग तपाईले खोल्न सक्नुहुनेछ र त्यहाँनिर तपाईले पाउनुहुनेछ इक्जाम्पल 10.1। 10.1 यो आज हामीले सिक्नेछौँ। हामीले गएको लेसनमा सिकिसकेका छौँ। गएको लेसनमा सिकिसकेका छौँ कि अर्थ र मुनको बिचमा या कुनै पनि दुईवटा अब्जेक्टको बिचमा युनिभर्समा फोर्स अफ एट्र्याक्सन हुन्छ भनेर हामीले चाहिँ पढिसकेका थियौँ। र अब त्यसलाई हामी त्यसमा कति चाहिँ रहेछ भनेर चाहिँ अहिलेसम्म हामीले क्यालकुलेसन गरेका छैनौँ। त्यसले गर्दा आजको लेसनमा हामी यो क्यालकुलेसन गरेर निकाल्न सिक्नेछौँ। अब क्वेसन इक्जाम्पल 10.1 म पढेर सुनाउँदैछु। The mass of the earth is 6 into 10 to the power 10 raised to the power 24 kg and that of the moon is 7.4 into 10 raised to the power 22 kg. If the distance between Earth and the moon is 3.84 into 10 raised to the power 5 kilometer, calculate the force exerted by the Earth on the moon. Take G equals to 6.7 into 10 raised to the power minus 11 Newton meter square per kg square. र अब यहाँनिर तपाईँले देखिहाल्नुभयो मास अफ the earth भनेको अर्थको आफ्नो वजन 6 into 10 to the power 24 kg भनेको चाहिँ 6 0 0 0 0 24वटा जिरो भएको एउटा नम्बर कति बेसी हाम्रो अर्थ त्यति बेसी ठुलो छ। त्यहाँदेखि तपाईँले मुनको पनि देख्नुहुँदैछ 7.4 into 10 raised to the power 22 kg भनेको चाहिँ मुन पनि कमीको त छैन। अब तिनीहरूको दुईटाको बिचमा डिस्टेन्स रहेछ 3.84 in raised to the power 10 raised to the power 5 kilometer. त्यहाँदेखि हामीले त्यो अर्थ र मुनको बिचमा चाहिँ हामीले त्यसको फोर्सलाई हामीले क्यालकुलेसन गर्न सक्छौँ। युनिभर्सल ल अफ ग्राभिटेसनको जुन चाहिँ जी छ त्यसको भ्यालु 6.673 हो, तर यसमा चाहिँ 6.7 मात्रै लिनु भनेर यहाँनिर इक्जाम्पलले हामीलाई बताएको छ र कति छ भनेर चाहिँ हामीले निकाल्नु पर्ने। अनि तपाईँले भन्नुहुँदैछ होला यहाँ बुकमै भएको त बताउँदैछ, यो त बुकमै छँदैछ भनेर भन्नुहुन्छ होला। तर त्यसमा अलिकति एक्स्ट्रा नलेज तपाईँले पाउनुहुन्छ र तपाईँले यो भिडियोलाई फर्स्ट टु लास्ट हेर्नुहोला। यदि तपाईँ यस भिडियोमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि यस भिडियो च्यानललाई सब्सक्राइब गरेर जोडिन तपाईँ नभुल्नुहोला, ताकि आउने भिडियो तपाईँको हातमा आउन सकेको होस्। हुन्छ, हामी सुरु गरौँ। के के दिएको छ क्वेसनमा त्यो कुरालाई चाहिँ हामीले पहिला नोट गरौँ। Mass of the earth given that mass of the earth, mass of the अर्थलाई हामीले एम अन्त यहाँ ई लेखिदिउँ। मास अफ the earth तपाईँको 6 into 10 to the power 24 kg भयो। Mass of the moon M अन्त यहाँनिर हामी स्मल क्यापिटल स्मल लेटर लगाएर मास अफ the moon भने चाहिँ 7.4 into 10 to the power 10 raised to the power 24 kg मुनको पनि मास भइहाल्यो। अब distance between earth and moon चाहिँ डीले डिनोट गरौँ। दिएको छ तपाईँको 3.84 into 10 raised to the power 5 kilometer. यो कुरा तपाईँले अब ध्यान दिनुहोस्। एक्स्ट्रा नलेज किन भन्दाखेरि चाहिँ अब तपाईँले यहाँनिर हेर्नुहुँदैछ, तपाईँले आफ्नो बुकमा हेर्नु हुँदैछ होला, राम्रोसँग तपाईँले मसँग लिस्ट आउट गर्नुहोस्। हामीले याद गर्नुपर्ने कुरा के रह्यो भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ 3.84 into 10 raised to the power 5 kilometer छ, किलोमिटर मिटरमा चेन्ज गर्नुपर्ने हुन्छ। जति पनि डिस्टेन्स छ, किलोमिटर होस् या जति पनि डिस्टेन्स होस्, हामीले मिटरमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ distance equals to 3.84 in 10 raised to the power 5 छ भने चाहिँ 1000ले चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ मिटरमा कन्भर्ट हुन्छ भनेर तपाईँले गएको सालमा त पुरा पढ्नु भएको छ। र अब बिर्सेको कुरा रिभाइज हुँदैछ। यसलाई हामीले स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो भने चाहिँ 1000लाई चाहिँ 10 raised to the power 3 लेख्छ, किनभने तिनवटा जिरो गनेर माथि लेख्छ। लेखेपछि अब फेरि तपाईँले के गर्नु पर्यो, योसित तपाईँको इन्टु हुन्छ 10 raised to the power 5 अनि यो 10 raised to the power 3 यसरी मल्टिप्लाई हुन्छ। यसको आउँछ 10 raised to the power 5 plus 3 गरेपछि 10 raised to the power 8 आउँछ। यता भएन, 10 raised to the power 8 भनेपछि यो र यो मल्टिप्लाई हुँदाखेरि अब तपाईँको नयाँ नम्बर आउँदैछ 3.84 into 10 raised to the power 8। अब चाहिँ मिटरमा लेख्दा भयो। यसको मतलब 1000ले इन्टु गरेपछि किलोमिटर चाहिँ मिटरमा कन्भर्ट भइहाल्छ। र अब यो प्रब्लममा मात्रै तपाईँले यसलाई चाहिँ किलोमिटरलाई चाहिँ मिटरमा चेन्ज गर्नुपर्ने भनेर तपाईँले बुझ्नु हुँदैछ होला। तर यो चाहिँ जहाँ पनि कुनै पनि प्रकारको प्रब्लम, वर्ड प्रब्लम आउँछ या कुनै पनि आउँछ, तपाईँले मिटरमा कन्भर्ट गर्नु कहिल्यै तपाईँले नभुल्नुहोस्। मिटरमा कन्भर्ट गर्नु कहिले तपाईँले नभुल्नुहोस्। अब यसको बादमा याद भएको फर्मुला, कुनै पनि दुईवटा बडीको बिचमा डिस्टेन्स छ भनेदेखि चाहिँ फोर्स निकाल्नु पर्दाखेरि कति छ त फोर्स भनेर निकाल्नु पर्दा फर्मुला यो युज गरिन्छ। तपाईँले गएको भिडियोको एपिसोडमा सिकिसक्नु भएको छ। यो फर्मुला तपाईँले राम्रोसँग याद गरेको हुनु पर्यो। फर्मुला म लेख्दैछु, तपाईँ हेरेको हेरेकै नजानुहोस्, तपाईँले पनि यो फर्मुला लेख्नुहोस्। Force equals to G into M E into M M divided by D square. Force equals to universal gravitational constant mass of the earth into mass of the moon divided by distance between them. अब के हो भन्दाखेरि चाहिँ यो त थाहा छ, यहाँ बुकमै भएको कुराहरू त्यही रिपिट हुँदैछ। र अब तपाईँले यहाँनिर युनिभर्सल ग्राभिटेसनल कन्सटेन्टको तपाईँलाई भ्यालु याद छ, 6.673 हुन्छ। तर हामीलाई दिएको छ कति भन्दाखेरि चाहिँ हामीलाई कति दिएको छ, गिभन that जीको भ्यालु, हामीलाई जीको भ्यालु दिएको छ 6.7 into 10 raised to the power minus 11। यहाँ हामी यहाँ पनि लेखिदिइहालौँ, 6.7 into 10 raised to the power minus 11 newton meter square per kg square यो हामीलाई दिएको छ र हामीले फर्मुला यहाँनिर युज गरेका छौँ। अब फर्मुलामा हामीले यहाँ भएको भ्यालुलाई लगाउने हो, जति दिएको छ त्यति नै दिँदै लगाउँदै हामी लेख्ने। अब 6.7 into 10 raised to the power minus 11 into अब mass of the moon, mass of the earth यहाँनिर दिएको छ, mass of the earth 6 into 10 raised to the power 24 kg, यो युनिट यहाँनिर नलेख्दा पनि भयो केजी। अनि अर्को छ तपाईँको, अर्को छ mass of the moon, 7.4 into 10 raised to the power 22 kg। तिनवटा universal gravitational constant, mass of the earth and mass of the moon। त्यहाँदेखि डिभाइडेड बाई छ है, divided by distance between the earth and the moon। यहाँनिर अहिले हामी भर्खरै जस्ट now हामीले सल्भ गरेर निकालेको छौँ। यो भयो 3.84 into 10 raised to the power 5 थियो, 8 भएको छ, स्क्वायर। अब तपाईले यहाँनिर किन मैले भन्नुपर्ने र तपाईले सुन्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यहाँनिर जति दिएको छ universal gravitational constant, mass of the earth, mass of the moon अनि डिस्टेन्स बिट्विन देम, र यहाँनिर युनिटहरू सबै लगाएको छ। यति गरेपछि एकैचोटि यो नम्बर आएको छ र कसरी यो निस्क्यो मैले आजको लेसनमा तपाईलाई बताउनु पर्ने कुरा त्यति मात्रै हो। यो कसरी सल्भ गर्नु भन्ने कुरा न्युमेरिकल प्रब्लममा मैले हेल्प गर्न चाहेको। यदि तपाईले मेरो कुरा ध्यानसित सुन्नुहुन्छ भने यो हेर्दा धेरै अप्ठ्यारो जस्तो देखिन्छ, तर साह्रै सजिलो छ। तपाईले एउटै ह्याबिट राख्नुहोस्, के भन्दाखेरि चाहिँ यो जुन चाहिँ नम्बर छ यहाँनिर होल नम्बर, यो नम्बरलाई चाहिँ एकै जग्गा लेख्नुहोस्। यहाँनिर 6.7 इन्टु यहाँ अर्को नम्बर छ 6 अनि अर्को नम्बर 7.4 छ, 7.4 छ। अनि यहाँ मुनि चाहिँ कति छ नम्बर भन्दाखेरि चाहिँ यो स्क्वायर लागेको छ, स्क्वायर चाहिँ 10 रेज टु the power 8 लाई पनि लाग्छ, यता 3.14 लाई पनि लाग्छ। त्यही लेख्नुहोस् तपाईँले 3.84 अनि स्क्वायर, यसलाई स्क्वायर लाग्यो, अनि यो 10 लाई पनि 10 रेज टु the power 16 लेख्दा हुन्छ, किनभने यो र यो चाहिँ मल्टिप्लाई हुन्छ, 16 हुन्छ। र यता माथि चाहिँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ 10 कतिवटा छ, एउटा दुईवटा तिनवटा 10 छ, एउटै लेख्दा भयो। त्यहाँदेखि यो माथिको डिग्री पावर चाहिँ जस्तो छ त्यस्तै लेख्दा भयो, -11 प्लस जस्तो छ त्यस्तै, मतलब एड गरेर लेख्नु पर्यो, प्लस अनि प्लस अर्को 22 गरेर लेख्दाखेरि भयो यसरी हो। मेरो कुरा बुझ्नु हुँदैछ नि होइन? अझै यहाँनिर अर्को पनि 10 हो भने त्यसको पनि डिग्री पावर कति छ यहाँ लगाएर सबैको लागि एउटै यो 10 लेखिदिँदाखेरि हुन्छ। अब यो 10 को पनि हामी माथि नै लेख्दा हुन्छ। फेरि एकचोटि देखाउँदैछु म, त्यो देखाउँदै गर्दाखेरि यो पनि मल्टिप्लाई गरेर एकैचोटि लेखिदिइहाल्यो भने चाहिँ झमेलै खतम हुन्छ। अब यतापट्टि म रफ लेख्दैछु। यो मल्टिप्लाईहरू गर्नु तपाईँलाई अलिकति बोर लाग्छ, तपाईँलाई आउँछ भनेदेखि चाहिँ अलिकति स्किप गरिदिनुहोस्, स्किप गरिदिँदा हुन्छ। अनि जतिजनाले यहाँ मल्टिप्लाई गर्नु राम्रो हेबिट छैन उहाँको लागि चाहिँ अलिकति हेल्प हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ 6.7 छ, त्यही लेख्नु 6.7 इन्टु त्यहाँदेखि 6 छ, 6 छ, 6 7 छ 42, 6 6 छ 36, 40 हुन्छ। पोइन्ट लाग्यो, पछाडिबाट गन्नुपर्छ, यहाँ एउटा मात्रै डेसिमल डिजिट छ, त्यसले गर्दा पछाडिबाट गनेर यहाँ पोइन्ट लाउँछ, यो करेक्ट भयो। त्यहाँदेखि फेरि 7.4 ले इन्टु गर्नु पऱ्यो, 7.4 ले इन्टु गर्नु पऱ्यो, फेरि 4 2 छ 8, 4 0 0 0 0 भयो, 4 4 छ 16, फेरि 7 2 छ 14, 7 2 छ 14, 7 0 0 भनेपछि यो 1 को 1 भयो, 7 4 छ 28। यसो गर्दाखेरि नम्बर आयो तपाईँको 8 4 यो 7 यो 9 2 भयो। अनि पोइन्ट कहाँनिर लगाउने भन्दाखेरि चाहिँ यहाँबाट एउटा डिजिट छ अनि डेसिमल डिजिट, यहाँ पनि एउटा डेसिमल डिजिट, यहाँनिर एउटा छ, जम्मा गरेर दुईवटा डेसिमल डिजिट भयो। पछाडिबाट गनेर पोइन्ट हामी यहाँ लाउँछ। गर्दाखेरि यो मल्टिप्लाई गर्दा हाम्रो नम्बर आयो नयाँ 297.48 आयो, 8 आयो। त्यहाँदेखि यहाँदेखि उता चाहिँ अब यो 10 चाहिँ यसलाई पनि माथि नै लेख्ने डिजाइन चाहिँ के हो भन्दाखेरि चाहिँ 10। अब यो माथि लेख्दा पर्दा यसको त पहिला सल्भ गरिहाल्दा पनि भयो।
हेर्नुहोस्, अब यसको हुन्छ 24 र 22 र जोड्दै गर्नु पऱ्यो। 24 र 22 जोड्दाखेरि 6 भयो, यो 4 भयो, 46 भयो। अझै यहाँ माइनस 11 छ, यो माइनस 11 गरिदिँदाखेरि 5 हुन्छ, यो 3 हुन्छ, पोजिटिभ 5 भयो। यहाँ 3 5 लेख्दा भइहाल्यो। यहाँनिर 10.16 को यसको 10 पनि यसमै भयो, अब यसमै मिलिहाल्छ। अनि यो 16 चाहिँ तल छ, माथि ल्याउँदाखेरि चाहिँ माइनस हुन्छ, 16 हुन्छ हो। भनेपछि यो 10 को यो सबै माथि भइहाल्यो। अब यसलाई स्क्वायर गर्नु छ अलिकति होइन, 3.84 raise to the power square छ होइन, त्यसलाई चाहिँ हामीले फेरि यता लेख्नु पर्यो। 3.84लाई स्क्वायर छ भने त्यसलाई मल्टिप्लाई गर्नु पऱ्यो दुईपल्ट हो। अब याद छ भने चाहिँ तपाईँले स्किप गर्न सक्नुहुन्छ, तपाईँको लागि यो जसलाई यो मल्टिप्लाई गर्नु आउँदैन उनीहरूको लागि चाहिँ अलिकति हेल्प गरेको थिएँ, किनभने अब प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँ क्यालकुलेटर चलाउनुहुन्छ पक्का पनि, मलाई थाहा छ। इक्जाममा त तपाईँले क्यालकुलेटर पाउँदैन, क्यालकुलेटर not allowed होइन, अनलाइन इक्जाम भयो भने फाल्टै कुरा। अब यसलाई म मल्टिप्लाई गर्दैछु। मल्टिप्लाई कसरी हुन्छ, 4 4 चाहिँ 16, 4 8 चाहिँ 32, 33, मात्र 3, 4 3 चाहिँ 12, 13 14 15, यो जोड्दाखेरि यति त थाहा छ। 8 4 चाहिँ 32। टेबल याद छैन भने चाहिँ बर्बाद है। यो च्यानलमा तपाईँलाई एउटा एडभान्टेज के छ भनेदेखि चाहिँ यो तपाईँको एउटा स्ट्यान्डर्ड स्टडी भइहाल्यो, तपाईँको एकर्डिङ टु the class. फेरि बेसिक पनि तपाईँले पाउनु हुँदैछ। यहाँ मल्टिप्लाई गर्नु नजान्नेको लागि यहाँनिर तपाईँले मल्टिप्लाई गर्नु सिक्नु हुँदैछ। 8 4 चाहिँ 32, 8 8 चाहिँ 64, 64, 65, 66, 67, यो सक्यो। 67 को 7 हात रह्यो 6, 8 3 चाहिँ 24, 24 प्लस 6 30, सिधै हामी 30 लेखिदिन्छ। अब रह्यो 3ले, 3 4 चाहिँ 12, 3 8 चाहिँ 24, 25, 3 3 चाहिँ 9, 10 11। अब हामी एड गर्छौँ, यो 5 भयो, 7 7 14, 14 भयो, किनभने यो 2 यो 5मा जोड्दैछ, 7 प्लस 7 14, 14 1 जाँदैछ यहाँ जोडिँदैछ 1, 2 भयो, 2 प्लस 5 7 भयो, यो भयो 4, यो भयो 1, नम्बर भयो यति। यहाँनिर तपाईँले देख्नुहुँदैछ डेसिमल डिजिट कतिवटा छ, पोइन्टदेखि उताको 1 2, यहाँ 1 2 दुईवटा छ, जम्मा गरेर चारवटा छ। त्यो चाहिँ हामी पोइन्ट कहाँ लगाउनु पर्ने भन्ने कुरो चाहिँ यो गर्नुपर्छ। धेरैजनालाई थाहा छैन पोइन्ट कसरी गर्नु, पोइन्टवाला मल्टिप्लाई देखेपछि तर्सिहाल्छ। 1 2 3 4 भनेपछि चारवटा गनेर हामीले यहाँ लेख्नु पर्यो 14.7456। अब हेर्नुहोस्, सबैभन्दा बोरिङ लाग्दो त अब भयो, तर मेरो कुरा ध्यान दिनुहोस्, यति इजी हुन्छ कि यहाँनिर जुन चाहिँ पोइन्ट छ नि, डेसिमल नम्बर भन्छ यस्तोलाई, डेसिमल नम्बर भन्छ। र इजी बनाउनुको लागि चाहिँ यो पोइन्टलाई चाहिँ हामीले लास्टमा राखिदियो भनेदेखि चाहिँ नलेख्दा पनि हुन्छ। अब हेर्नुहोस् है, 147456, यहाँ मैले पोइन्ट लगाएको छुइनँ, यो पोइन्ट होइन, पोइन्ट लगाएको छुइनँ, यो पोइन्ट लास्टमा गयो, लेख्नु पर्दैन। तर यहाँ माथिको नम्बर चाहिँ अलिकति हामीले सेटिस्फाई गर्नुपर्छ। कसरी भन्दाखेरि चाहिँ 29748 छ, यहाँनिर थियो पोइन्ट, तपाईँले सम्झिनुहोस्, यहाँ थियो 1 2 3, कतिवटा पोइन्ट छ अरे यहाँ 1 2 3 4, त्यति नै गर्नुपर्छ मैले। माथि 1 2 नपुगेको चाहिँ 0 लगाएर 3 4, ल पोइन्ट यहाँ पुग्यो, त्यो नलेख्दा पनि हुन्छ। अब 10 रेज टु the power यो माथिको माथि अलग्गै सल्भ गर्नुपर्छ, कति आउँछ यहाँ छ तपाईँको 35 माइनस 16 हो, यो 35 माइनस 16, यहाँनिर 15 माइनस 6 9, यो 1 2 भयो, 2 माइनस 1 1, 10 रेज टु the power 19 भयो, पोजिटिभ 19 हो। गर्दाखेरि यो डिग्री पावर डिग्री पावर अलग्गै छुट्याएर नम्बर नम्बर अलग्गै छुट्याएपछि यसरी सजिलो भइहाल्छ। अनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन चाहिँ नम्बर छ नि, यो नम्बरलाई चाहिँ हामीले यसलाई हामीले यसले डिभाइड गर्नु पर्यो। अब अलिकति अप्ठ्यारो कुरो चाहिँ के आयो भने डिभाइड। डिभाइड पनि म तपाईँलाई सजिलो बनाइदिन्छु, हेर्नुहोस्। अझै सजिलोको लागि यहाँ एउटा जिरो छ, त्यो जिरोलाई चाहिँ यो जिरो चाहिँ यता माथि दियो भने 20 भइहाल्छ। हेर्नुहोस्, 2 9 7 4 8 0सम्म मात्रै राख्नु, यो एउटा जिरोलाई चाहिँ 10 रेज टु the power 20 बनाइदिँदा हुन्छ। जतिवटा यहाँको एउटा जिरो खै भन्दाखेरि चाहिँ यो जिरो चाहिँ माथि जोडिन्छ। यो चाहिँ यो जुन चाहिँ छ नम्बर, यो चाहिँ जिरोको नम्बर हो। यो जतिवटा जिरो छ माथि जोडिदिँदा हुन्छ। अब नम्बर आयो 147 147456। यसले म अब हामी डिभाइड गर्दैछौँ है। 147456 to divide 297480, 297480। अब अलिकति प्रब्लम, तपाईँ क्लास 9 पुगिसकेर त टेबल याद छैन भन्नु त सरमको कुरा हो, हो याद छैन भने पनि अब लुकेर तपाईँले सिक्नुहोस् होइन। यहाँनिर के छ भन्दाखेरि सजिलोको लागि 1,47,456 छ, त्यत्रो ठुलो नम्बरले चाहिँ कसरी डिभाइड गर्नु? तपाईँको प्रब्लम त त्यही हो होइन, डिभाइड कसरी गर्नु? तर यो सजिलो हुन्छ। इजी बनाउनुको लागि एटलिस्ट तपाईँले 14को टेबल त याद हुन्छ नि होइन। त्यसले गर्दा यो तिनवटा डिजिट, चारवटा डिजिट काटिदिनुहोस्, यताको पनि चारवटा डिजिट एकछिन टेम्पोररी काट्नुहोस्। तपाईँले काट्दाखेरि काटेर हेर्नुहोस्, हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ, 14 या 29, 14 2 जा 28 प्रकारले जान्छ, 14 3 जा 42, त यो ठुलो ठुलो भइहाल्छ। यसरी हामीले अन्दाज लाउन सकिन्छ। गर्दाखेरि 2ले जाने देखिँदैछ। 2 भन्नुको मतलब चाहिँ अब यो 2 र यो चाहिँ मल्टिप्लाई हुँदाखेरि कति आउँछ त्यो चाहिँ हामीले यहाँ तल लेख्नुपर्छ। यहाँ मल्टिप्लाई गरेँ म, 2 6 जा 12, 2 5 जा 10, 11, 2 4 जा 8, 9, 2 7 जा 14को 4, 2 4 जा 8, 9, 2 1 जा 2। हेर्नुहोस् यहाँ एक्ज्याक्टली योसँग म्याच गर्ने नम्बर आयो, योभन्दा अलिकति सानो नम्बर आयो। अब हेर्नुहोस् यसलाई सब्ट्र्याक्ट गर्दा 10 माइनस 2 8, यो 7 भयो, 7 माइनस 1, 7 माइनस 1 6, यो भयो तपाईँको 4 छ, 14 हुन्छ, 14 माइनस 9 5 हुन्छ, 14मा 9 सब्ट्र्याक्ट गर्दा 5, यो भयो 6, 6 माइनस 4 2, न्यू नम्बर 2568। तपाईँलाई यो याद छ भने स्किप गर्न सक्नुहुन्छ। यो चाहिँ कसको लागि भने जसलाई डिभाइड गर्नु थाहा छैन उसको लागि यो गर्दैछु। ओके, अब यसलाई हामीले अझै डिभिजिबल बनाउनको लागि हामीले पोइन्ट युज गर्छौँ। पोइन्ट लाउँदा हामीले 0 कति डिजिटको भयो, 1 2 3 4 5, 1 2 3 4 5 6, अझै स्मलै भयो। त फेरि एउटा 0 लाउँदा यहाँ एउटा 0 हुन्छ हो, भनेपछि यहाँ 14 यहाँ 25, 14 2 जा 28, त्यो मिलेन, त्यसले गर्दा 1ले जाने सम्भावना छ। गर्दाखेरि नम्बर यति नै आउँछ, 1ले इन्टु गर्दाखेरि 1सँग इन्टु गर्दा जति नम्बर छ त्यति नै आउँछ। यही नम्बर लेखिदिँदा भयो 147456। हेर्नुहोस् अब घटाउनु त हो होइन, 10 माइनस 4 6 4, यो 9 भयो, यो पनि 4 हुन्छ, यो 7 भएको छ, यो 3, यो 6, 16 माइनस 7 हुनु पऱ्यो, 16 माइनस 7 के छ 9 आउनुपर्छ, 9, यो 4 भयो, सक्यो हो। अब यसमा के लाग्यो, 0 लाउँदा एउटा 0 लाउनु पायो, अझै सानो भयो, 1 2 3 4 5 डिजिट मात्रै। फेरि 0 लाउँदाखेरि एउटा 0 लाउनु पायो, 93 भर्सेस यो 14 भयो, 14। अब हेर्नुहोस् यहाँ 93 र 14, 14को टेबल यहाँ छ, 14 7 जा 98 भइहाल्छ, ठुलो हुन्छ, अनि 14 6ले चाहिँ ठिकै हुन्छ, 14 6 छ, यो 6ले चाहिँ अब फेरि इन्टु गर्दाखेरि 6 6 जा 36, 6 5 जा 30, 33, 6 4 जा 24, 27, 6 7 जा 28, 29 30, 6 4 जा 24, 27 भयो, 6 1 जा 6 7 8, डिभिजिबल। यो गएको गएकै गर्छ। हेर्नुहोस् यहाँनिर पोइन्ट छ, पोइन्टदेखि हामीले कतिवटा डिजिट अगाडि बढ्यो, 0 1 2 3 4 5वटा डिजिट हामी गइसक्यो। ग्रेट वर्क गरेको यो, नत्र भनेदेखि चाहिँ हामी यहाँदेखि उता एटलिस्ट 2 डिजिट गरेर छोडिदिँदाखेरि पनि हुन्छ। त भनेपछि हामीले कति लेख्नु पर्यो भन्दाखेरि यसको बदलामा चाहिँ 2 पोइन्ट अनि यो गएको गएकै हुन्छ, त्यसको लागि यो 2.1 लेखिदिँदाखेरि हुन्छ, 2.01 लेखिदिँदाखेरि हुन्छ, 2.01 अरे 2.02, यो भक्कु आएको नम्बर चाहिँ 1 बढाएर लेखिदिँदाखेरि भइहाल्छ। त्यो गर्दाखेरि अब हाम्रो एन्सर आइहाल्यो। हेर्नुहोस् कति आयो, 2.02, अनि यसको युनिट हुन्छ न्युटन, एन, एन भनेको चाहिँ न्युटन, सर आइजक न्युटनको नामबाट एन। र आजको लेसन यहाँ समाप्त भएको छ। र हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ अर्थ र मुनको बिचमा कति फोर्स रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर डिराइभ गर्न सक्यौँ। यसको भयो कति भन्दाखेरि चाहिँ 2.02 into 10 raised to the power 20 newton. Newton means N means newton, sir आइजकको नामबाट। र हाम्रो आजको लेसन यहीँ समाप्त भएको छ र बाँकी लेसन हेर्दै गर्नुहोला एजेड ट्युटोरियल।